नमस्ते guys, welcome to our channel Dolly Chaiwala. जो पनि हुनुहुन्छ त्यो खाना बनाउन नआउनेहरू सबैजना मेरो च्यानल हेरेर अब खाना बनाउन सिक्ने एकदम भिगरसली। उम्ल्यो उम्ल्यो। नमस्ते guys, welcome to our channel. आज चाहिँ हामी केही नौलो चिज लिएर आएको छौँ। नौलो त केही पनि होइन, यो हामी आज खीर बनाउँदैछौँ। त्यसैले let's start the video. खीर बनाउनलाई भाँडा राख्नु पऱ्यो, कसौटी जिन्दगी की 90s kid बोल्न रेगे। अब खीरको मेन इन्ग्रिडियन्ट भनेकै दुध हो। सो हामी चाहिँ अब दुध हाल्छौँ है, हालिदिउँ है त। डली चाय हामीले चाहिँ 1 लिटर मात्र गरेका छौँ, किनभने खाने म मात्र हो यहाँ, त्यही भएर थोरै ल्याएको छौँ है। 1 लिटर दुधमा यति चामल हालेर बनाउने हो। अब खीर बनाउने टेक्निक चाहिँ के हो, मैले चाहिँ के सिकेर आयो भन्दाखेरि खास गरी फर्स्ट टाइमै बनाउनु लाग्यो मैले पनि होइन। जो पनि हुनुहुन्छ त्यो खाना बनाउनु नआउनेहरू सबैजना मेरो च्यानल हेरेर अब खाना बनाउन सिक्ने है। आज हामी खीर बनाउनु हुन्छ। खीर बनाउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो दुधलाई चाहिँ मजाले उमाल्न दिनु पऱ्यो कि। अब आगोमा फर्स्टमै दुध हाल्ने, दुधलाई पुरै जङ्गी पाराले फलक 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 गरेर उमाल्नु पऱ्यो क्या। अनि उमालिसकेपछि चाहिँ बल्ल चामल हाल्ने। चामल मैले ओभरनाइट भिजाएर ल्याएर राखेको छु त्यहाँ अहिले। जब यो दुध मजाले उम्लिन्छ नि एकदम भिगरसली, त्यसपछि चाहिँ हामी चामल हाल्छौँ है त। अब वेटिङ गेम, अब आगोले आफ्नो काम गर्न दिनु पर्यो। डन्डती बलिरहेको छ के हो यो खीर बनाउनलाई चाहिँ यो चलाचलै गर्नुपर्छ है टाइम टाइममा, त्यो तल टाँसिन दिनु हुँदैन क्या। अर्को चाहिँ मैले यो घरबाटै भिजाएर ल्याएको चामल छ, यो अलिकति मात्र। अनि त्यसपछि चाहिँ ड्राई फ्रुट्स, यति नै हो। अब उम्लेपछि यो हालिदिने हो। अब हाम्रो चाहिँ उम्ल्यो है, उम्ल्यो उम्ल्यो उम्ल्यो। अब चाहिँ चामल हालौँ है, उम्लिसक्यो। अब नछोपिकन बनाउने, तल टाँसिन दिनु भएन है, यसलाई चलाइरहनुपर्छ बेला बेलामा, बेला बेलामा चलाइरहने हो।
चाहिँ चिनी हाल्ने बेला भयो, किनभने बौला उम्रिरहेको छ। अब चिनी हाल्छौँ हामी, यति मात्र हाल्छौँ। अब चाहिँ हामी ड्राई फ्रुट्स हाल्छौँ, यति मात्र हाल्छौँ। हाम्रो चाहिँ लगभग पाक्न लागिसक्यो। अब एकैछिन अब 5 मिनट जति यसलाई अझै उमाल्न दिउँ, त्यसपछि हाम्रो रेडी हुन्छ है गाइज। ल आउनुहोस् त अगाडि, हेर्नुहोस् त। अब हाम्रो यो एकदम बाक्लो भइसक्यो कि। ल हेर्नुहोस् यहाँ, तपाईँहरूलाई अगाडि चाहिँ कति थरी चामल हालेको जस्तो लाग्यो होला होइन, तर यी हेर्नुहोस् ल, 1 लिटर दुधमा चाहिँ त्यति मात्र चामल हाल्दाखेरि ल हेर्नु, चामलले जित्यो कि जितेन लास्टमा यस्तो हुन्छ कि, यसलाई भन्छ क्रिमी। अब चाहिँ हामी खिर हाल्न गइरहेछौँ है, यसमै हाल्छौँ, यसमै खानौँ। ओके, हाम्रो खिर चाहिँ तयार भयो। यही हो, आँप पनि छ, यो पनि छ। अब म टेस्ट गर्न जाँदैछु है। तातो भयो, बिस्तारै खानुपर्छ। आँप पनि खाइदिउँ। ल यति चाहिँ घर लाग्नलाई, किनभने मैले एक्लैले खान सकिनँ, मेरो क्यामेराम्यानले खान सकेन रे, त्यही भएर म चाहिँ अब यो घर लग्छु है। यो चिसो भइसकेपछि यति मिठो हुन्छ। तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मन छ भने कृपया हामीलाई लाइक सब्सक्राइबहरू गरिदिनुहोस् होला। कमेन्ट गर्नु भयो भने त झनै रमाइलो हुनेछ, किनभने हामी अलि भर्खर भर्खर सुरुवात गर्दैछौँ। तपाईँहरूको साथ र माया पायो भने हामी यस्तो भिडियोहरू बनाइरहनेछौँ। र यति भिडियोसम्म अन्तिमसम्म हेरिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरको दिन रात बिहान शुभ रहोस्। धन्यवाद।